यो आजको घटना चाहिँ हामीलाई दीपक अधिकारीज्यूले पठाउनु भएको घटना हो हैन। यो घटना चाहिँ लगभग आजभन्दा 20 वर्ष जस्तो पुरानो घटना रहेछ। त्यतिखेर चाहिँ दीपकजी भर्खर 17-18 वर्षको उमेरमा हुनुहुन्थ्यो। एउटा टिनेजको अवस्था भनौँ न, एउटा जोसिलो अवस्था, भर्खर भर्खर शरीरमा जोस भरिएको अवस्थामा एउटा अचम्मको हैन अलौकिक घटना चाहिँ घट्दाखेरि एउटा म्याच्युरिटी पिरियड नभइसकेको अवस्थामा, एउटा म्याच्योर दिमाग नभएको बेलामा जुन घटना उहाँसँग घट्यो त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ हैन निकै नै असर पर्यो। के भइरहेको छ मलाई भनेर छुट्याउन उहाँलाई धेरै नै गाह्रो पर्यो। आज त उहाँ लगभग लगभग 37-38 वर्ष भइसक्नुभयो र अहिले चाहिँ उहाँ हाल चाहिँ अबुधाबीमा काम गर्दै हुनुहुन्छ। दीपक अधिकारीको घर चाहिँ दाङ रहेछ। अनि उहाँले चाहिँ दीपकजीले घटना पठाउनु भएको अबको घटना चाहिँ म सुरु गर्दैछु। त्यतिखेर चाहिँ एउटा साँझमा दीपकजी साथीहरूसँग खेलेर डुलेर भनौँ न, डुलेर काम गरेर आइसकेपछि साँझमा जब घर फर्किने रातको समयमा चाहिँ उहाँ आउँदै गर्दा उहाँलाई चाहिँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ आफ्नो हजुरबुवाले बोलाएको जस्तो महसुस भएछ क्या। बाटोमा आउँदै गर्दा हजुरबुवाले बोलाएको जस्तो महसुस भएपछि उहाँले यसो रोकिनुभयो, दायाँ बायाँ हेर्नुभयो, हजुरबा कहाँ हुनुहुन्छ भनेर, कताबाट बोलाइराख्नु भएको छ भनेर हजुरबाले यसो भन्नुभयो। तर उहाँले त्यो आवाज सुन्नु भएन, देख्नु भएन हजुरबालाई। अनि घरमा भएको मान्छेले मलाई बाटोमा कसरी बोलाउँछ होला र भन्ने चाहिँ उहाँलाई महसुस भयो। त्यसपछि उहाँ चाहिँ सरासर घर जानुभयो। तर उहाँ घर जाँदै गर्दाखेरि पनि कसैले चाहिँ पिछा गरिरहेको, कोही हिँडिरहेको जस्तो चाहिँ उहाँलाई महसुस भइरहेछ घरसम्मै। अनि जब उहाँ घर पुग्नुभयो, घरमा उहाँले के देख्नुभयो भन्दाखेरि आफ्नो घरको आँगनमा त मान्छेहरू घेरा लाएर बसिरहेछन्, गाउँलेहरू जम्मा भइरहेको छन्, त्यहाँ के भयो होइन, उहाँलाई त्यो उत्सुकता दौडेर जानुभयो उहाँ घरमा के भयो भनेर। के भयो भनेर घर पुग्दा चाहिँ उहाँको हजुरबुवा चाहिँ बितिसक्नु भएको रहेछ क्या। अनि उहाँको हजुरबा बित्नु भएको रहेछ। अब उहाँलाई एउटा मनमा हुन्छ नि चस्का पस्यो, नराम्रो लाग्यो। अनि बाटोमा हजुरबाले बोलाएको जस्तो पनि लागेको थियो, सायद अब हजुरबा बित्नलाई रहेछ भन्ने जस्तो उहाँलाई महसुस भयो। या त बितेपछि केही उहाँको आत्माले मलाई खोजेको रहेछ, सायद उहाँले मलाई खोज्नु भएको थियो होला अन्तिम समयमा। मैले हजुरबासँगै बसेर हजुरबाको अन्तिम साससँग म सँगै हुन पाइनँ, हजुरबाले अन्तिम सास लिइराख्दाखेरि, त्यही भएर सायद मलाई हजुरबाको झझल्को आयो होला भने जस्तो चाहिँ उहाँलाई महसुस भएछ। त्यसपछि सबै आफ्नो उसमा लाग्ने भइहाले, आफ्नो काम धन्दामा लाग्ने भइहाले। 13 दिनको काम सकिएकै भोलिपल्ट जब दीपक चाहिँ सुतिरहेको थियो, त्यतिखेर दीपक सुतिराख्दाखेरि चाहिँ राति अचानक चाहिँ उसलाई कसैले ढोका ढकढकाएको जस्तो महसुस भएछ क्या। अनि ढोका ढकढकायो, कसले ढोका ढकढकायो भनेर उहाँले यसो हेर्नुभयो। अब ढोका ढकढकाएपछि त अरूले खोल्लान्, मम्मी बाबाहरूले घरकोले खोल्लान् भन्ने भयो। उहाँले कसैले पनि घरको ढोका खोलेको छैन। ढोका ढकढक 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 आवाज आइरहेछ, कसैले ढोका ढकढकाइरहेछ। तर उहाँले चाहिँ अब कसलाई के, अब मम्मीहरू गएर हेर्दैनन्, उठ्दैनन्, किन उठेनन्, के भएछ भनेर दीपक चाहिँ उठेर गएर जब ढोका खोलेर हेऱ्यो, त्यहाँ चाहिँ उसले एउटा बुढो मान्छेलाई देखेछ क्या। बुढो मान्छे, तर उसले अनुहारबाट ठम्ब्याउन सकेन कि यो चाहिँ मान्छे को मान्छे हो भनेर चाहिँ उसले चाहिँ ठम्ब्याउनै सकेन क्या। अनि त्यो बुढो मान्छेले के भनेछ अरे भन्दाखेरि, तँ भोलि बिहान यहाँबाट उठेर गएर गहिरामा गएर त्यहाँ खोला छेउमा एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाको छेउमा चाहिँ एउटा रुख छ, रुखमुनि खनेर त्यहाँ भएको मेरो हड्डीलाई दाह संस्कार गर्दे त केटो भनेछ क्या। राति न कोही मान्छे चिन्या छ न केही छ होइन, अचानक कोही आएर खोला छेउमा एउटा ठुलो ढुङ्गा छ, त्यहाँ रुख छ, अनि रुखमुनि खनेर मेरो हड्डी झिकेर चाहिँ दाह संस्कार गर्दे त भनेर भनेछ। त्यो सुनेर त उहाँलाई ल के भइरहेछ भनेर अचम्म लागेछ। अनि यो को हो तपाईँ, मैले त चिने पनि छैन भने, म तेरो हजुरबाउको साथी हो क्या, म तेरो हजुरबाउको साथी हो, त भोलिपल्ट चाहिँ गएर खोला छेउमा ठुलो ढुङ्गाको छेउमा एउटा रुख छ, त्यो रुखमुनि खसेर मेरो हड्डी छ, त्यसको दाह संस्कार गर्दे त केटो भनेर भन्दो रहेछ। दीपकजीलाई अब हुन्छ नि बिस्तारै डर लाग्न थालिसक्यो। अब के भन्ने, यो कसलाई भन्ने, उहाँ आफ्नो ढोकामा उभिएर भित्रतिर हेरिराख्नु भएको छ, आमा बुवा आउनुहुन्छ कि बोलेको सुनेर, मम्मी बुवा त घरमै हुनुहुन्छ, बोलेको सुनेर आउनुहुन्छ कि भन्ने उहाँलाई महसुस भएर उहाँले दायाँ बायाँ हेर्नुहुन्छ, तर उहाँले मम्मी बुवालाई पाउनुहुन्न त्यहाँनिर। मम्मी बुवाले त्यो सुन्नुभयो या सुन्नु भएन त्यो पनि उहाँलाई थाहा छैन, तर त्यो मान्छे अगाडि नै उभिरहेछ, टक्क उभिरहेछ। मैले किन गर्नु तपाईँको यो काम, म गर्न सक्दिनँ होइन, मैले किन गर्नु, मैले तपाईँलाई चिने पनि छैन, को हो तपाईँ, तपाईँको हड्डीको दाह संस्कार किन मैले गर्नुपर्ने भनेर दीपकजी भन्दै हुनुहुन्छ। म तेरो हजुरबाउको साथी हो, त्यहाँ खोलाको छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, रुख खनेर रुखमुनि भएको मेरो हड्डीको दाह संस्कार गर्दै त केटो भनेर भन्छ अरे। प्रत्येकचोटि उसले केही सोध्ने बित्तिकै त्यो बुढो व्यक्तिले के भनिरहेछ भन्दाखेरि, म तेरो हजुरबाउको साथी हो, त्यहाँ गएर रुखमुनि खनेर मेरो हड्डी झिकेर दाह संस्कार गर्दै रुखमुनिको मेरो हड्डी झिकेर दाह संस्कार गरिदे भनेर बुढो मान्छेले भनिरहेछ। अब चाहिँ दीपक चाहिँ आत्तिन थाल्यो क्या, के गर्ने यो मान्छेलाई, लु जानुहोस् तपाईँ, म गर्दिनँ, म तपाईँ काम किन गर्नु, जानुहोस् भन्दाखेरि पनि म तेरो हजुरबाउको साथी हो, त भोलि बिहानै गएर त्यहाँ खोला छेउको ठुलो रुख, ठुलो ढुङ्गा छ, ढुङ्गा छेउमा रुख छ, रुखमुनि चाहिँ मेरो हड्डी झिकेर दाह संस्कार गरिदे त केटो भन्छ अरे त्यो बुढो। अब उहाँलाई आत्तिन थाल्यो अब, अनि छटपटाउँदै उहाँले चाहिँ मम्मी बुवालाई बोलाउनु पऱ्यो, आफू मात्रै एक्लै बसिराख्दाखेरि, आफूले मात्रै भनिराख्दाखेरि त त्यो बुढो त त्यहाँबाट गइरहेको छैन। अनि उहाँ आत्तिएर मम्मी बाबा भनेर हुन्छ नि, मम्मी बुवा भनेर कराउँदाखेरि चाहिँ झल्यास बिउजिनु भएछ। अनि उहाँको कोठामा मम्मी बुवाहरू पनि आउनुभएछ क्या। उहाँले चाहिँ त्यो निन्द्रामा देखिरहनु भएको रहेछ क्या, त्यो सबै सपना देखिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ मम्मी बुबा भनेर चाहिँ झस्केर जब उठ्नुभयो, अनि मम्मी बुवाले सुन्नुभएछ त्यो कुरा चाहिँ। अनि उहाँको कोठामा आउनुभएछ, के भयो, किन कराइस्, राति अचानक चिच्याइस् त के भयो भन्दाखेरि मैले एउटा नराम्रो सपना देखेँ। सपनामा चाहिँ के भयो, एउटा मान्छेले आएर चाहिँ यस्तो यस्तो भन्यो मलाई, त्यहाँ खोला छेउको ढुङ्गा रुख होइन, त्यहाँ खनेर दाह संस्कार गर्दै त केटो भन्, हजुरबाउको साथी हो, मैले यस्तो भन्यो भनेपछि चाहिँ अब उहाँहरूलाई बाबुआमालाई पनि अचम्म लाग्यो होइन। अब हजुरबा हालसालै बितेको छ, हजुरबाउको आत्मा आयो भए या त हजुरबाउकै केही झझल्को आएर तर्साउन क्या झझल्को आएको सपना आएको भए छुट्टै कुरा हुन्थ्यो। अनि त्यो कहिले कोही नदेखेको मान्छे एउटा बुढो के आयो भन्दाखेरि अब यो कहिलेकाहीँ चाहिँ मानिसको दिमाग हो, यस्तो धेरै कुरा सोचिरहेको हुन्छ। हजुरबा बितेको पनि उसको दिमागमा चाहिँ धेरै थोर असर परिरहेको होला, मानसिक रूपमा ऊ विक्षिप्त भइरहेको थियो होला होइन, उसले आफ्नो इमोसन कतै पोख्न पाएको थिएन होला, रुन कराउन पाएको थिएन होला अरू हजुरबा बित्दाखेरि, त्यो इमोसन चाहिँ कतै हाम्रो सेकेन्डरी माइन्डमा चाहिँ जम्मा भएको थियो होला। अनि सपना देख्यो, यस्तो केही होइन, सपना होला तेरो, छोडिदे भनेर चाहिँ उसको आमा बुवाले चाहिँ भन्नुभएछ। अनि त्यो हुँदा उसले के गर्ने कुरो पनि भएन, अब सपना हो भन्नुभयो, ल ठिकै छ। त्यो रात यस्तै भयो, उहाँ सुत्यो, उहाँलाई चाहिँ निन्द्रा चाहिँ लागेन। उहाँलाई चाहिँ त्यो आवाज चाहिँ, त्यो बुढो मान्छेले बोलेको आवाज चाहिँ हुन्छ नि, उसको कानमै गुन्जिरहेको जस्तो महसुस हुँदो रहेछ क्या। बुढो मान्छेले चाहिँ भनिरहेछ, त्यहाँ गएर खोला छेउमा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, रुखमुनि मेरो हड्डी खनेर दाह संस्कार गर्दै त केटो भनेको कुरा चाहिँ उहाँलाई प्रत्येकचोटि चाहिँ उहाँको दिमागमा चाहिँ घुमिराख्दो रहेछ। अनि त्यसो भएपछि अब भोलिपल्ट उहाँ जाँदै हुनुहुन्थ्यो, अब साथीभाइसँग भेटघाट, रमाइलो कामकाज होइन, गाईबस्तु चराउनु होला के गर्नु होला, खोलाको काममा त्यो जाँदै गर्दा उहाँलाई त्यो हिजो त्यो बुढो मान्छेले भनेको कुरा याद आएछ क्या। खोलाको छेउमा एउटा ठुलो ढुङ्गा छ, त्यहाँ रुख छ, रुखमुनि मेरो हड्डी झिकेर दाह संस्कार गर्दै त केटो भनेपछि उहाँले त्यो खोलाको छेउमा त्यो ठुलो ढुङ्गा र त्यो रुख चाहिँ कहाँ रहेछ त, साँच्चीकै हो कि होइन रहेछ त भन्ने चाहिँ उसलाई चाहिँ जान्ने मन लागेछ क्या दीपकलाई चाहिँ। अनि त्यसपछि ऊ साथीहरूसँग खेल्दै जाँदा उसले त्यो याद गरिराख्थ्यो अरे क्या, त्यो हुन्छ नि खोलातिर त्यो कहाँनिर चाहिँ छ होला ठुलो ढुङ्गा, ढुङ्गाको छेउमा रुख कहाँनिर छ भनेर याद गर्दो रहेछ। अनि उसले त्यो चाहिँ देखेन छ हुन्छ नि, ऊ सधैँ हिँड्ने बाटो जति बाटो हिँड्यो त्यो दिन उसले त्यो चाहिँ केही पनि देखेन। अनि नदेखेपछि त्यो चाहिँ सपनै रहेछ। हाम्रो गाउँमा चाहिँ खोलाहरूमा चाहिँ त्यस्तो छैन, खोला छेउमा रुख पनि छैन, अनि त्यस्तो होइन होला, मैले नराम्रो सपना देखेको छु, एक दिनको सपना लिएर किन धेरै सोच्नु भने जस्तो उसलाई लाग्यो। साथीभाइहरूसँग रमाइलो हुन थाल्यो, जिस्किन थाल्यो, मस्किन थाल्यो, त्यो दिन यसै बितिहाल्यो। त्यो दिन बित्यो, एक दुई दिन भयो, दुई चार दिन बितिसकेपछि एक दिन राति अचानक फेरि उहाँ चाहिँ ढोका ढक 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 भएको उसलाई महसुस भएछ होइन। अब सपना हो कि विपना हो म यो भन्ने उसलाई हुन्छ नि, राति ढोका ढकढकाइसकेपछि सपनामा छु कि विपना छु भन्ने उसको पहिलो थट चाहिँ त्यो आएछ क्या। अनि ढोका ढकढकाएछ, अनि एकछिन कुरेछ, मम्मी बुवाले सुन्नु भएको छ कि छैन, मम्मी बुवा जानुहुन्छ कि जानुहुन्न भने मम्मी बुवा आज पनि जानुभएको छैन। अनि उठेर अब गएपछि ऊ उठेर गएछ, उठेर गएर ऊ चाहिँ ढोका खोल्न गएन, ऊ चाहिँ पहिला मम्मी बुवाको कोठामा गएछ क्या। मम्मी बुवाहरू कोठाभित्र हुनुहुन्छ कि हुन्न, सुतिरहनु भएको छ के छ, म यो सपनामै छु कि विपनामा छु, सपनामै छु भने त सायद मम्मी बुवा कोठामा भेटिन्न होला होइन, विपना नै हो भने त आमा बुवा त पक्कै सँगै सुत्या हो भनेर ऊ गएछ। कोठामा गएर हेर्छ आमा बुवा छैन। ऊ उसलाई आत्तिन थालेछ, ढोका खोल्न जाउँ कि नजाउँ, ऊ कोठामै आत्तिन थालिसक्यो। तर त्यो मेन ढोकामा जुन ढकढकको आवाज भइरहेछ त्यो आवाज आइ नै रहेछ, त्यो आवाज आइ नै रहेछ। ऊ जान खोज्छ, भाग्न खोज्छ, उसलाई त शरीरै नचलेको जस्तो हुन्छ नि, आफ्नो शरीरै नचलेको जस्तो उसलाई त त्यो कुनै कुराले तानेर ढोकैतिर पुर्याउन खोजिरहेको जस्तो महसुस भइरहेछ क्या। अनि जब गएर उसले ढोका खोल्छ, ढोकामा त्यही बुढो मान्छेलाई देख्छ क्या। त्यसले भन्छ, तैँले भनेको मानिनस् होइन, त्यहाँ खोला छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, त्यो रुखमुनि मेरो हड्डीहरू झिकेर दाह संस्कार गर्दै त केटो। त्यो सुनिसकेपछि अब सक्यो, सपनामा हिजो थाहा छ उसलाई, सपना नै हो भने त अस्ति पनि भएको थाहा नहुनु पर्ने हो नि त, तर उसलाई त्यो सबै कुरा याद छ। केही दिन अगाडि बुढो आएको थियो, बुढोले यही भनिरहेको थियो अहिले पनि त्यही छ। अब ऊ कराउन थाल्छ, छटपटाउन थाल्दछ, आमा बुवालाई बोलाउँछ, आमा भन्छ, बुवा भन्छ, कराउँछ, तर कसैले सुन्दैन, कोही आउँदा पनि आउँदैन। र त्यो बुढोले जब ऊ कराएर रोकिन्छ, बुढोतिर हेर्छ, बुढोले भन्छ तैँले भनेको मानिनस् होइन, मैले भनेको थिएँ नि खोला छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, रुखमुनि भएको मेरो हड्डी झिकेर दाह संस्कार गर्दै त केटो, म तेरो हजुरबाउको साथी हो क्या, दाह संस्कार गर्दै त केटो। बारम्बार त्यो मान्छेले चाहिँ, त्यो बुढो मान्छेले चाहिँ यही कुरा रिपिट गरेको गरेछ, गरेको गरेछ, फलाना ठाउँमा मेरो हड्डी छ र त्यो झिकेर दाह संस्कार गर्दे। यो कुरा सुनेर ऊ छटपटी भइसक्यो, छटपटाएर उठ्छ। राति उठ्दाखेरि अँध्यारो, अन्धकार, वरिपरि केही छैन, एकदम हुन्छ नि कति बज्यो थाहा छैन, तर बिहान साँझ चिसो 2-3 बजेको जस्तो समयमा चाहिँ सायद म उठेँ भन्ने जस्तो उसलाई चाहिँ महसुस भयो। अनि उसले अब के गर्ने, सुत्न निन्द्रा लागेको छैन होइन, गर्मी गर्मी पनि महसुस भइरहेछ, आफू तातेको जस्तो छ, सपनाले सायद उसको त्यो ब्लड फ्लो बढ्यो होला, केही भयो होला, ऊर्जा आइरहेको जस्तो, जिउ तातिरहेको जस्तो चाहिँ उसलाई महसुस भइरहेछ। अनि उसले एकछिन झ्याल खोलेर हेर्छु अब भनेर झ्याल खोलेर हावा आओस् भनेर छेउमा गएर झ्याल खोलेर जब बाहिर हेर्छ, उसले के देख्छ भने आफ्नो झ्यालबाट बाहिर आँगनमा एउटा बुढो उभिरहेको छ र उसले त्यो बुढोलाई देखिरहेछ प्रष्ट रूपमा कि यो त्यही बुढो हो जसले चाहिँ उसलाई सपनामा आएर ढोका ढकढकाइरहेको छ। त्यो देखेर उसको सातो जान्छ, उसले हतार हतार ढोका लगाउँछ। अब के गरौँ त्यहाँ, बोलाउँ, कराउँ, चिच्याउँ, के गरौँ, उसले त्यो हुन्छ नि छुट्याउनै सक्दैन, उसले थाहा पाउँदैन कि के गरौँ, उसको दिमागले डिसिजनै लिन सक्दैन कि के गरौँ। ऊ आत्तिन्छ, कराउँ, चिच्याउँ, आमा बाउलाई बोलाउँ, त्यो बाहिर साँच्चीकै उभिरहेछ, त्यसले आएर केही गरिदियो भने त्यो के हो, छाया हो, शक्ति हो, त्यो एउटा के हो त्यो थाहा छैन, तर त्यो मान्छे त्यहाँ छ। त्यो केही बेर छटपटाइसकेपछि उसले फेरि एकचोटि झ्यालबाट हेर्छ, झ्यालका त्यो कुनाबाट, झ्यालको बिचमा भएको सानो दुलोबाट उसले च्याउने कोसिस गर्छ कि त्यो बाहिर छ कि छैन भनेर। उसले यसो हेर्दाखेरि उसले त्यही देख्छ, त्यो मान्छे अघिकै ठाउँमा फेरि उभिनै रहेको छ, ऊ दायाँ बायाँ पनि गरेको छैन, ऊ टसमस पनि भएको छैन। उसले झ्याल खोलेर हेर्दा जहाँ देखाएको थियो त्यो मान्छे त्यहीँ छ र उसले के ठम्याउन सक्छ भने त्यो मान्छेले पनि सिधै उसलाई नै हेरिरहेको छ, उसको आँखालाई नै हेरिरहेको छ। त्यो झ्यालको एउटा सानो प्वालबाट, एउटा सानो दुलोबाट पनि उसले त्यो मान्छेले आफूलाई नै हेरिरहेको छ भन्ने कुरा छुट्याउन सक्छ। उसले केही नगरिकन हत्तनपत्त झ्यालमा नबसेर गएर सिरकले आफ्नो मुन्टो छोप्छ। ऊ मुन्टो छोपेर लामो लामो सास फेर्न थालिसक्यो। उसको शरीर हुन्छ नि पसिना पसिना भइसक्यो। अब ऊ के गरौँ, आमा बुवालाई बोलाउँ कि नबोलाउँ, के गरौँ, उसले छुट्याउनै सकिरहेको छैन। त्यत्तिकैमा उसले के महसुस गर्छ, उसले के सुन्छ भने कोही मान्छेले आफ्नो घरको ढोका खोल्यो। घरको मेन ढोका खोलिसकेपछि उसलाई झन् बढी डर लाग्छ। अरू बेलामा उसको घरको ढोका कतिखेर खुल्थ्यो, को मान्छे आउँथ्यो, को मान्छे जान्थ्यो, उसलाई आफ्नो कोठामा बस्दा केही पनि थाहा हुँदैन थियो। तर त्यतिखेर उसले सुनिरहेको छ कि कसैले त्यो ढोका खोल्यो, टक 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 टक, त्यो मान्छे हिँडेको आवाज उसको कानमा गुन्जिरहेको छ। ऊ बिस्तारै बिस्तारै उसलाई लागिरहेछ कोही भित्र आइरहेको छ। त्यो सायद त्यही बाहिर उभिरहेको छाया हो या अरू कोही हो या मान्छे हो, आमा बुवा नै कोही हो, केही थाहा छैन। तर उसको मुटुको धड्कन भने अब बढ्न थालिसक्यो। जति जति उसले त्यो पाइला खुट्टाको आवाजहरू जति जति आफ्नो नजिक नजिक आइरहेको देख्छ, उसको मुटुको धड्कन त्यति नै बढी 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 हुँदै गइरहेको छ। उसले सक्दोसम्म आफूलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेको छ। उसले सिरकले आफूलाई छोपेर आफूलाई लुकाउने कोसिस गरिरहेको छ। तर त्यो आवाज सुन्दा यस्तो लाग्थ्यो कि त्यो आवाज उसैलाई लिन आउँदै थियो, उसलाई भेट्न आउँदै थियो, त्यो आवाज उसकै नजिक आउँदै थियो। बिस्तारै बिस्तारै त्यो आवाज उसको नजिक आयो। उसलाई लाग्यो उसको कोठाभित्रै त्यो आवाज पसिसक्यो, त्यो खुट्टा उसकै आवाजभित्रै पसिसक्यो। केही बेर टक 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 खुट्टाको आवाज आफ्नै अगाडि आएर रोकियो कि उसले महसुस गर्न सक्थ्यो। ऊ केही बेर कुर्यो, त्यहाँ केही पनि हलचलै भएन। त्यो मान्छे कोही बाहिर हो होइन, कोही आएको छ छैन, उसले केही पनि थाहा पाउन सकेन। उसले बिस्तारै सिरक अलिकति उचालेर सिरकको मुनि फेदबाट च्याएर हेर्न खोजिरहेछ कि त्यो मान्छे साँच्चीकै बाहिर हो कि होइन, त्यो मान्छे बाहिर छ कि छैन। उसले बिस्तारै जब सिरक उचालेर हेऱ्यो, बाहिर उसले त्यही मान्छे देख्यो र त्यो मान्छेले हत्त न पत्त उसको गर्दन च्याप्प समातेर उसलाई उचालेर भन्यो कि तैँले भनेको मान्दैनस्, तैँले भनिदिएको मान्दैनस्, त्यो खोलाको छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा एउटा रुख छ, त्यो रुखमुनि भएको मेरो हड्डीलाई निकाल अनि दाह संस्कार गरिदे। त्यो देखेपछि त उसको होसै उड्यो, ऊ त्यही बेहोस भयो। उसलाई केही पनि थाहा भएन। ऊ जब भोलि बिहान बिउज्यो, ऊ आफ्नो ओछ्यानमै थियो। उसले वरिपरि हेऱ्यो, हिजो राति जुन घटना मसँग भएको थियो त्यो साँच्चै थियो कि सपना थियो थाहा भएन।
सपनामा सपना त देखिन होला, एकचोटि बिउजिसकेपछि दोहोऱ्याएर फेरि सपना देखेँ कि देखिनँ उसलाई त्यो केही पनि थाहा भएन। तर उसलाई के लाग्यो, कसैले जब कठालो समाउँदाखेरि मासु च्यातिँदा लुगाले कसिँदा केही डामहरू बस्छ। उसले जब ऐना हेर्न गयो उसलाई त्यहाँ दुखेको महसुस भइरहेको थियो। जब उसले हेऱ्यो कि उसको छातीमा निला राता डामहरू उसले देख्यो र त्यो डाम देखिसकेपछि उसले महसुस गर्यो कि त्यो सपना चाहिँ थिएन, साँच्चै कोही आएको थियो, साँच्चीकै त्यो शक्ति मेरो कोठामा आएको थियो, त्यसले मलाई समात्यो, त्यसले मलाई फेरि भन्यो कि गएर त्यो हड्डी निकालेर दाह संस्कार गरिदे। त्यसपछि उसले सोच्यो यो कुरा आमाहरूलाई भनौँ कि नभनौँ, मैले मम्मी बुवालाई यो कुरा भनेँ भने उहाँहरूको रियाक्सन के हुन्छ होला, उहाँले के भन्नुहुन्छ होला भन्ने चाहिँ उसले सोच्न सकेन। अब उसको अप्सन केही थिएन। उसले अब जान्न खोज्यो कि कहाँनिर छ त त्यो ढुङ्गा, कहाँनिर छ त त्यो रुख, कहाँ गएर चाहिँ त्यो भेटिन्छ, हड्डी कहाँ भेटिन्छ, उसले त्यो बुझ्न खोज्यो। उसले एक दिन बाख्रा चराउन गएको बेला, गोठतिर गएको बेलामा चाहिँ उसले पुरै त्यो खोलाहरू, आफ्नो गाउँमा भएको खोला तलदेखि माथिसम्म चाहिँ एकछिन उसले डुल्ने विचार गर्यो, हिँड्ने विचार गर्यो। साँच्चीकै त्यो छ त त्यहाँ ठुलो रुख ढुङ्गा कहाँ छ? त्यो जो पनि सपनामा आउँथ्यो उसले भनेन कि यो यहाँनिर छ। उसले के भन्थ्यो, खोलाको छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा एउटा रुख छ र त्यो रुख मुनि चाहिँ उसको हड्डी गाडेर राखिएको छ र त्यसलाई चाहिँ उसले दाह संस्कार गरिदिनु पर्यो, त्यसलाई चाहिँ उसले मुक्ति दिनु पर्यो। त्यसपछि ऊ त्यो खोज्दै गऱ्यो, तर उसले त्यो काहीँ पनि देखेन, त्यो काहीँ पनि देखेन कि त्यो कहाँ छ, त्यो ढुङ्गा कहाँ छ, उसले देखेन। अब त्यो रात फेरि भयो, त्यो दिन पनि रात पर्यो। अब उसलाई राति सुत्न पनि डर लागिरहेको छ, उसलाई अब निन्द्रा आउँछ आउँदैन, उसका आँखाहरू खुल्लै छन्, उसले घरमा त्यो कुरा भन्न सकेको छैन, उसले आँखा झिमिक्क मात्रै गर्छ भने पनि उसलाई फेरि त्यही सपना चाहिँ आउँछ भनेर चाहिँ डर लागिसक्यो। तर यदि आँखा खुल्लै हुन्छ भने पनि त्यो आउन सक्छ, त्यसले समाउन सक्छ, त्यो जुनसुकै शक्ति होस्। फेरि त्यही व्यक्ति, त्यो छाया, त्यो आत्मा, त्यो रूप, उसलाई थाहा छैन त्यो के हो, तर जुनसुकै कुरा जसले उसलाई सताइरहेको छ केही दिनदेखि, जुन कुरा उसको सपनामा आइरहेको छ केही दिनदेखि, त्यसले फेरि मलाई दुःख दियो भने अब के गर्ने भन्ने चाहिँ ऊ एउटा दोधारमा परिरहेको थियो। राति अब खानासाना खायो, उसले खाना खाने बेलामा सोच्यो यो कुरा मैले आफ्नो मम्मी बुवालाई भनौँ कि नभनौँ, उहाँहरूले के भन्नुहुन्छ होला, उहाँहरूले त्यो कुरालाई पत्याउनु हुन्छ कि हुँदैन होला, होइन। त्यही भएर उसलाई चाहिँ अब त्यो कुरा मुखमै आइसकेपछि पनि उसले त्यो मम्मी बुवाको अगाडि त्यो कुरा भन्न चाहिँ सकेन। उसलाई लाग्यो हेरौँ अझै केही दिन, यो मेरो के होला, के मेरो कुनै हुन्छ नि मेरो सोच मात्रै हो कि मेरो भ्रम मात्रै हो कि, होइन भने म आफै गएर एक दिन तान्त्रिककोमा गएर देखाउँछु र घरमा चाहिँ भन्दिनँ, बेकारमा घरमा पनि टेन्सन, मलाई के भन्ठान्लान् भन्ने उसलाई जब महसुस भयो, उसले त्यो दिन घरमा कुरा राख्न सकेन। खानासाना खाएर जब ऊ अब रुममा जानु पर्यो भनेर चाहिँ रुममा पस्यो। कोठामा पस्ने बित्तिकै उसलाई आफ्नो शरीर चाहिँ चिसो भएको महसुस भयो। उसलाई योभन्दा अघि यस्तो महसुस भएको थिएन। यो गाउँको घर, माटोको घर, उसले कहिले पनि आफ्नो कोठा त्यति चिसो भएको महसुस भएको थिएन। त्यो पुस माघको चिसो नै किन नहोस्, त कठाङ्ग्रिने चिसो नै किन नहोस्, तर त्यो चिसो एउटा फरक प्रकारको चिसो थियो। त्यो चिसोले उसको बाहिरी शरीर मात्र नभएर उसको मुटु नै चिसो पारिसकेको थियो। उसलाई अनौठो लाग्यो, यो कस्तो महसुस भइरहेको छ उसले बुझ्न सकेन। ऊ गयो आफ्नो कोठामा, आफ्नो खाटमा गएर बस्यो। ऊ सुत्न भनेर तयारै थियो। उसलाई जुन त्यो चिसो भइरहेको कारणले गर्दाखेरि ऊ चाहिँ बाहिर बस्न सकिन्न, अब सुत्नु नै पर्छ होला, केही बेर यत्तिकै बस्नुभन्दा बरु बत्ती निभाएर पल्टिन्छु भनेर ऊ चाहिँ बत्ती निभाउनको लागि आफ्नो कोठाको ढोकानिर गयो। उसले जब आफ्नो कोठाको ढोकामा बत्ती निभाएर उसले फर्क्यो, ऊ त्यहीँ अड्डियो। ऊ फर्किने बित्तिकै जब उसले आफ्नो टाउको घुमायो, जब उसले आफ्नो बत्ती निभाएर देब्रेबाट दाहिनेतिर आफ्नो टाउको घुमाएको थियो, उसलाई लाग्यो कि त्यहाँ कोही उभिरहेको छ। ऊ त्यहीँ जम्यो। उसले दायाँ बायाँ गर्नै सकेन, उसले दायाँ बायाँ हेर्नै सकेन, उसको आँट पनि थिएन कि त्यहाँ हेर्नलाई, त्यहाँ के छ के छैन थाहा छैन। तर जब उसले आफ्नो टाउको घुमायो, उसलाई झिलिक्क त्यो ठाउँमा कोही बसेको, कोही उभिरहेको एउटा व्यक्ति, एउटा छाया उसले देखिरह्यो। ऊ त्यहीँ अड्डियो, आफू फ्रिज भइसकेको थियो, जमिसकेको थियो। उसले त्यहाँ हेर्ने कि नहेर्ने टुङ्ग्याउनै सकेको थिएन। तर आफ्नो कोठाभित्र कतिन्जेल त्यसै गरी बसिरहने, त्यहाँ के छ, छ या छैन यो कुरा त टुङ्गो लगाउनै पर्यो। उसले बिस्तारै आफ्नो टाउको घुमाएर दाहिनेतिर हेऱ्यो। टाउको घुमाएर हेर्दा त्यहाँ त्यही बुढो मान्छेलाई देख्यो। त्यही बुढो मान्छे राता राता आँखाहरू बनाएर दीपकलाई हेरिरहेको थियो। दीपक के गरौँ, के भइरहेछ, उसले केही सोच्न सकिरहेको थिएन। त्यही राता राता आँखा भएको मान्छे उसको नजिक नजिक आउन थाल्यो। उसको नजिक आउँदै थियो, दीपक चलमलाउनै सकेको थिएन। दीपकले आफ्नो शरीर चलाउनै सकेको थिएन। त्यो मान्छे आफ्नो नजिक आउन खोजिरहेको जस्तो उसलाई महसुस भइरहेको थियो। बिस्तारै एक पाइला हुँदै त्यो मान्छेले झम्टिँदा जस्तो उसलाई महसुस भइरहेको थियो। त्यति नै खेर आफ्नो बल लगाएर, आफ्नो सकेसम्मको जोड लगाएर दीपक घुम्यो र आफ्नो त्यो स्विच अन गर्यो। बत्तीको स्विच अन गर्ने बित्तिकै कोठा खाली छ। उसले त्यहाँ केही पनि देखेन। भर्खरैसम्म त्यहीँ देखेको त्यो बुढो मान्छे, त्यो रातो रातो आँखा बनाएर आफूलाई हेरिरहेको बुढो मान्छे उसले देखेन। उसलाई यो भ्रम हो कि यो के हो उसले बुझ्न सकेन। उसलाई त लाग्न थालिसकेको थियो कि अब मेरो दिमागमै त्यो अड्किसक्यो, दिमागमै त्यो मान्छे छापिसक्यो, म जहाँ जान्छु जे गर्छु त्यसैलाई देखिरहेको छु, यो सायद मेरो भ्रम नै होला भन्ने उसलाई महसुस भयो। तर ऊ त्यत्तिकैमा आफू सन्तुष्ट भएर गएर सुत्न सक्दैन थियो। ऊ कोठाबाट बाहिर आयो। उसले आफ्नो कोठालाई एकचोटि राम्रोसँग निहाल्यो अनि ऊ कोठा बाहिरैबाट बत्ती निभाएर आफ्नो कोठामा हेर्न चाहन्थ्यो क्या। उसले कोठाको बत्ती निभायो र ढोकाबाट आफ्नो कोठालाई राम्ररी निहाल्यो। बाहिर ढोकाबाट हेर्दा केही छैन। अघि उसले त्यो रातो मान्छे, त्यो रातो आँखा गरेको बुढो मान्छेलाई जहाँ देखेको थियो त्यो मान्छे पनि त्यहाँ छैन। उसले चारैतिर कोठामा आफ्नो आँखा घुमायो तर त्यो मान्छे कहीँ पनि छैन। उसलाई लाग्यो यो त मेरो भ्रम नै हो, मैले केही गलत नै हुन्छ नि, मैले भ्रम नै देखेको रहेछु, त्यहाँ केही पनि छैन रहेछ। ऊ बिस्तारै त्यो बत्ती निभाइसकेपछि ढोका लाएर आफ्नो खाटतिर लम्क्यो। तर खाटतिर लम्किँदा एक एक पाइला उसलाई एउटा लामो दूरी तय गरे जस्तै थियो। ऊ अगाडि बढ्न सकिरहेकै थिएन। ऊ बिस्तारै बिस्तारै आफ्नो पाइलाहरू खाटसम्म लाँदै थियो। ऊ बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो। उसले खाटमा बसुन्जेलसम्म पनि आफ्नो कोठालाई वरिपरि राम्रोसँग निहालिरहेको छ। उसले आफ्नो कोठालाई हेरिरहेको छ, त्यहाँ केही छ कि छैन। उसले केही पनि छैन भनेर ऊ ढुक्क हुनै सकेन। उसको मुटु अरू दिनभन्दा चिसो भइरहेको छ। उसको मुटु अरू दिनभन्दा जोडले धड्किरहेको छ। उसले जसोतसो आफ्नो शक्ति बटुलेर खुट्टा आफ्नो ओछ्यानमाथि पार्यो र सिरकले छोप्नको लागि, सुत्नको लागि भनेर जब सिरक तानेर आफ्नो खाटमा पल्टियो, उसले आफ्नो सिधा आँखा माथि दलिनमा त्यही बुढो मान्छेलाई देख्यो। त्यो रातो रातो आँखाले त्यसैलाई हेरिरहेको थियो। त्यो रातो रातो आँखाले दीपकलाई नै हेरिरहेको थियो। दीपक जम्यो। दीपकले केही गर्नै सकेन। त्यो बुढो मान्छे अचानक दलिनबाट सिधै उसको अनुहार अगाडि आएर रोक्यो। आफ्नो आँखा अगाडि त्यो मान्छे रातो रातो आँखा पारेर आफूलाई हेरिरहेको छ र भन्दैछ कि तैँले मैले भनेको मान्दैनस् होइन, मैले भनेको मान्दैनस् होइन, खोलाको छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, रुखमुनि भएको मेरो हड्डीलाई झिक र दाह संस्कार गर्दे। यो भनिसकेपछि त ऊ पसिना पसिना भइसक्यो। उसले केही सोच्न सकिरहेको छैन। उसले आफ्नो होस नै गुमाइसक्यो। तर आफ्नै अगाडि त्यो मान्छे बसिरहेछ। आफ्नै आँखा अगाडि त्यो मान्छेले, त्यो बुढो मान्छेले राता राता आँखा बनाएर भन्दैछ कि त्यहाँबाट हड्डी झिक र मेरो दाह संस्कार गरिदे। उसले त्यो कुरा बारम्बार भनिरहेको छ। त्यो बुढो मान्छेले त्यही कुरा बारम्बार भनिरहेको छ। उसको माथि छ, ऊ खाटमा लडिरहेको छ, ऊ खाटबाट चलमलाउनै सकिरहेको छैन। उसले जसो तसो जोड गरेर, अब जसो तसो जोड गरेर त्यहाँबाट उम्किन चाहन्छ, त्यहाँबाट निस्किन चाहन्छ। ऊ छटपटिँदा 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 बल्ल बल्ल चिच्याएर आमा, उसले बोलाउँछ कि आफ्नो ठुलो छोरले आमालाई बोलाउँछ। आमालाई बोलाइसकेपछि जुरुक्क तल ढाडाङ ढुडुङ ढोका खोलेको उसले महसुस गर्छ। तलबाट कोही दौडिएर आइरहेछन् उसले महसुस गर्छ। ढोका खोलेर ढोकामा बत्ती बल्छ। उसको आमा बुवा त्यहाँ आइरहेको हुन्छन्। जब उसको आमा बुवाले उसलाई देख्छन्, आमा बुवाको पनि हुन्छ नि लगभग होस उठ्छ। उसलाई यस्तो देखिरहेको छ कि ऊ भर्खरै पानीमा कतै चोपेर आइरहेको, उसलाई कतै डुबाएर आइएको हो। उसको शरीर पुरै पानी पानी भइसकेको छ। उसको शरीर मात्र नभएर उसले लगाएको लुगा, उसको कपालहरू र त्यो ओछ्यानमा पनि पानी पानी छ कि ऊ पुरै भिजिएको छ। त्यो देखेर सबै आमा बुवा पनि चकित, के भइरहेको छ छोरालाई, यो के भयो? अनि उहाँहरू आएर भन्नुहुन्छ। त्यसपछि दीपकले भन्छ कि केही दिनदेखि चाहिँ मसँग यस्तो घटना घटिरहेको छ, हजुरबुवा बितेदेखि मलाई यस्तो घटना घटिरहेको छ। एउटा बुढो मान्छे आउँछ र उसले भन्छ कि म तेरो हजुरबुवाको साथी हो। अनि पहिले किन भनेन त छोरोले भन्दाखेरि अब के भन्नु होइन, तपाईँहरूले फेरि के भन्नु होला, मेरो भ्रम मात्रै हो कि भनेर मैले आमा बुवासँग कुरा नखोलेको भनेर उसले भन्छ। त्यसो भनेपछि अब धेरै बेर हामी बस्नुहुन्न, धेरै दिनसम्म भइसकेछ, यतिका दिन भइसकेछ, यसले सताएको के कुरा हो, अब चाहिँ भोलि चाहिँ धामीकोमा जानुपर्छ होइन, धामीकोमा गएर चाहिँ देखाउनुपर्छ के भएको हो भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसपछि ल ठिक छ, अब भोलि धामीकोमा जाने भनेर उहाँको आमा बुवा पनि तयार बस्नुहुन्छ होइन। त्यो दिन उसको बुवा उसकै कोठामा उसँगै सुत्नुहुन्छ, उसलाई तल लगेर कोठामा सँगै सुताउनुहुन्छ। त्यो त्यसपछि भोलिपल्ट बिहान हुन्छ, उहाँहरू चाहिँ अब बिहानै जानुपर्छ झाँक्रीकोमा भनेर तयार हुन्छन्। बिहानै 6-7 बजे उज्यालो हुँदैमा झिसमिसे हुँदैमा चाहिँ उहाँहरू चाहिँ जान्छन्। उसको बुवा मम्मी र दीपक चाहिँ झाँक्रीकोमा जान्छन्। जब झाँक्रीकोमा जान्छन् त्यहाँ गएर झाँक्रीलाई भन्छन् कि यसो यसो भइरहेको छ, हजुरबुवा बितेदेखि चाहिँ उसले चाहिँ अनेक कुरा महसुस गरिरहेको रहेछ, यो के भएको हो पत्ता लगाउनु पर्यो, के भएको हो ठिक गर्नु पर्यो, छोरोको आत्तिएर त हालतै खराब छ भनेर उसको आमाबुवाले भन्छ ठिक छ ल म हेर्छु भनेपछि उनीहरूले त्यो चामल ल्याएको हुन्छ। जुन चामल उनीहरूले हेराउँछ त्यहाँ राख्दाखेरि जब उसले हेर्छ, गुरुले चामल हेरेर भन्छ कि एउटा आत्माले चाहिँ यसलाई पछ्याइरहेको छ है, आत्माले पछ्याइरहेको छ र आत्माले किन कसरी पछ्याइरहेको छ थाहा छैन भनेपछि के भन्छ अरे आत्माले भनेर सोद्धाखेरि झाँक्रीले आत्माले चाहिँ भन्छ कि खोला छेउमा एउटा ठुलो ढुङ्गा छ, ढुङ्गाको छेउमा रुख छ, रुखमुनि चाहिँ मलाई गाडिएको छ, मेरो हड्डी झिकेर चाहिँ दाह संस्कार गर्दे भनेर भन्छ। भनेपछि तान्त्रिकले के भन्नुहुन्छ भन्दाखेरि सबै आत्माहरूले सबै यो ऊहरूले चाहिँ नकारात्मक शक्तिहरूले चाहिँ दुःखै दिन्छ भन्ने चाहिँ छैन हैन, उनीहरू पनि यो संसारबाट चाहिँ मुक्ति हुनको लागि बाटो खोजिरहेको हुन्छ। यदि कसैले तर्साउँछ, तपाईँहरूलाई कसैले तर्साइरहेको छ भने त्यो तर्साएको नभएर चाहिँ उसले चाहिँ कुनै माध्यमबाट चाहिँ तपाईँसँग कनेक्ट हुन खोजेको हो, तपाईँसँग नजिक हुन खोजेको हो, तपाईँसँग बोल्न खोजेको हो। तर हामी चाहिँ त्यो बुझ्न नसकेर डराउँछौँ, किनकि एउटा साधारण राम्रो आत्माले पनि कनेक्ट हुन त केही यस्तो गर्छ जुन कुराले चाहिँ हामी चाहिँ त्यो हुन्छ नि हाम्रो होस उठ्छ। उसले गलत केही गरे हुँदैन, उसले चाहिँ आफ्नो प्रेजेन्स मात्रै देखाउन खोजेको हुन्छ। कुनै पनि आत्माले चाहिँ म पनि छु है, मेरो कुरा सुन्दैन है भनेर भन्न मात्रै खोजिरहेको हुन्छ। सबै कुरा हामीले सुन्दैन, हामी त्यसमा डराउँछौँ, हामी भूत भन्छौँ। तर राम्रा नराम्रा दुवै थरी भूतहरू त हुन्छन्। अनि त्यसो भएपछि अब यो किन चाहिँ यो आत्माको त्यो आत्माले चाहिँ किन सताइरहेको छ त बाबुलाई भन्दाखेरि यही कारणले सताएको भन्ने त छैन, यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। यदि या त त्यो आत्मालाई शरीरमा उतार्नुपर्छ, यो उतार्न सकिएन। अब जुन कुरा सुने अनुसार त दीपकलाई अहिलेसम्म उसको शरीरमा त आत्मा त चढेको त छैन, उसले त त्यो आत्मालाई महसुस मात्रै गर्ने हो, उसले त त्यो आत्मालाई सुन्ने मात्रै हो, उसले त्यो आत्मालाई देख्छ, त्यो आत्मा साँच्चीकै छ, उसले सुनिरहेछ, उसले देखिरहेछ र त्यो आत्माले चाहिँ साँच्चीकै आफू चाहिँ यो संसारबाट मुक्त हुन खोजिरहेको छ। हामीले चाहिँ उसको त्यो मुक्त हुने बाटो निकाल्नुपर्छ। उसले भनेको ठाउँबाट चाहिँ त्यो हड्डी झिकेर हामीले दाह संस्कार गरेपछि चाहिँ ठिक हुन्छ। त्यो बेलासम्म चाहिँ उसलाई सताउन चाहिँ सक्छ। भनेपछि मेरै छोरोलाई चाहिँ किन सतायो त, त्यस्तो के गरेको थियो भन्दा त्यो अब अहिले नै त थाहा छैन किन सतायो। हामी प्रोसेस, हामी विधि अगाडि बढाउँदै जाँदा चाहिँ थाहा चाहिँ हुन्छ कि यसले किन गरिरहेछ भन्ने कुरा। तपाईँहरू अब केही दिन 2-4 दिन चाहिँ आउनुहोस्, रिपिटेडली तपाईँहरू आउनुहोस् केही दिनसम्म, अनि हामी चाहिँ पत्ता लगाउँछौँ भनेपछि ल हुन्छ भनेर त्यो दिन चाहिँ उहाँहरू त्यहाँबाट जानुभएछ। त्यो दिन दिनभरि नै दीपकलाई चाहिँ हुन्छ नि सहज महसुस भएन। दिनभरि नै ऊ छटपटाइराख्यो, ऊ के गरौँ कसो गरौँ भइ नै राख्यो। उसको अवस्था देखेर उसको मम्मी ड्याडी पनि बिचरा छोरोलाई यस्तो भइरहेको छ, मानसिक रूपमा यस्तो तनाव भइरहेको छ, यदि दुःख भइरहेको छ भनेर चिन्तित हुनुहुन्थ्यो। अब झाँक्रीले भोलिको दिन आउनुहोस्, भोलिको दिन फेरि हेरौँला भन्ने जस्तो कुरा गरेर त्यो दिन त फिर्ता त पठायो, तर त्यो रात त अब दीपकले फेरि कटाउनु छ र प्रत्येक रात त उसलाई अनेक 10 थरी घटना भइरहेको छ। अनि अब त्यो साँझ पर्छ, आमा बुबाहरू खानासाना खानालाई बस्छन्। आमा बुबा दीपक अब के गर्ने त, अब यस्तो भनेको छ झाँक्रीले भनेपछि ल ठिक छ, उसलाई मुक्ति पनि दिनुहुन्थ्यो, तर कहाँनिर छ मैले एक दिन खोजेको पनि हो, मैले दिनभरि लगाएर खोजेँ त्यो ढुङ्गा कहाँ छ भनेर, त्यो रुख कहाँ छ भनेर मैले भेटिनँ, त्यो सायद यतै हाम्रै छेउको खोलाको त होइन होला, त्यो कहाँको हो थाहा छैन, अनि कसरी चाहिँ गर्ने त भनेर चाहिँ आमा छोराहरू सल्लाह गर्न थाले। आमा बाउ छोरा अब कहाँको हो त, अब झाँक्रीले पत्ता लगाउला, अनेक विधि होला, यो आत्मालाई बसमा गरेर पत्ता लगाउला या केही गर्ला, तर पत्ता त लगाउला भनिसकेपछि ल ठिक छ, अब आज जे हुन्छ धेरै नसोचौँ, भोलि गएपछि झाँक्रीकोमा के विधि गर्ने कसरी सुरु गर्ने उसले भनि नै त हाल्छ भनेपछि उनीहरू पनि त्यो ओके भनेर उनीहरू त्यहाँबाट खाना खाएर छुट्टिन्छन्। रात परेपछि चाहिँ अब दीपकको बुवा र दीपक चाहिँ सँगै सुत्नुहुन्छ। दीपकको मम्मीले भन्नुहुन्छ कि छोरा सँगै सुत्नुपर्छ तपाईँ, के होला राति कराउँछ बिचरा छटपटिन्छ, दुःख भइरहेको छ, के भयो थाहा छैन, यसलाई चाहिँ उ गर्नु पऱ्यो, हेर्नु पऱ्यो, तपाईँ राति सँगै सुत्नु पऱ्यो भने चाहिँ ल ठिकै छ भनेर त्यो दिन बाउ छोरा सँगै सुत्छन्। आफ्नो बुवा छेउमै बसेर सुतेको भएर पनि होला दीपकलाई त्यो दिन हिजो अस्तिभन्दा अलिक कम डर लाग्छ र दीपक कतिखेर निदायो उसले थाहै पाउँदैन। तर राति अचानक उसको घरको ढोका फेरि ढकढकाउँछ। उसले जब आँखा खोलेर हेर्छ उसले आफ्नो छेउमा आफ्नो बाउलाई पाउँदैन क्या, आफ्नो छेउमा बुवा छैन। अब ऊ छटपटाउन थाल्छ, राति सँगै सुतेको बुवा उठ्या छु, मलाई थाहा छ, अब या त यो मेरो सपनै हुनुपर्छ फेरि पनि, होइन भने मेरो बुवा छेउमा हुनुपर्छ, तर बुवा छेउमा छैन। ऊ अब छटपटाउँछ, के गर्ने कसो गर्ने थाहा छैन। तल जान्छ आमा कोठातिर, आमालाई बोलाउनु खोज्छ, आमा पनि छैन। ऊ त्यो घरमै दायाँ बायाँ गर्छ, के गरौँ कसो गरौँ भनिरहेको छ। त्यो ढोका एकनास रूपमा ढकढक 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 भइरहेछ, एकनास रूपमा ढोका ढकढकाइ नै रहेको छ। अब उसको अन्तिम उपाय भनेकै ढोका खोल्नु हो, या त ऊ ढोकाभित्रै बस्नु पर्यो, त्यो ढकढक ढकढकको आवाज गुन्जेर उसको कान खाइसक्यो। ऊ एउटा कुनामा जतिसुकै कान थुनेर बसे पनि उसले त्यो आवाज चाहिँ सुन्छ। आफ्नो कान जति बल लगाएर थुनोस् उसले, तर ढकढक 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 ढोका ढकढकाएको आवाज उसले सुनिरहेकै छ, सुनिरहेकै छ। ल भएन, के हो त यो, अब या त त्यो चिच्याएर त्यो आवाज सुनेरै मर्नु पर्यो, होइन भनेदेखि योसँग भिड्नु पर्यो, अब उपाय केही छैन भनेर जब उसले ढोका खोल्छ, ढोका खोल्न नपाइकन कसैले उसको हातमा च्याप्प समाएको महसुस हुन्छ र उसलाई कसैले तानेर लिएर गएको महसुस हुन्छ। ऊ रातारात ऊ दौडिरहेको महसुस हुन्छ उसलाई, ऊ कहाँ गइरहेको थाहा छैन, कसैले हात समातेर तानेको छ, एकनासले तानेको छ, तानेको छ, तानेको छ, ऊ हिँडिरहेछ कि उडिरहेछ कि के गरिरहेछ भन्ने नै उसलाई महसुसै भएको छैन। तर ऊ कहीँ गइरहेको छ त्यो चाहिँ उसलाई थाहा छ, कसैले उसको हात समातिरहेको छ। त्यो हात समाई त्यो चिसोले गर्दाखेरि उसको हात दुखिसक्यो, चिसोले गर्दा उसको हात चलाउन छोडिसक्यो, उसले हातै चलाउन नसक्ने जस्तो भइसक्यो। कसैले उसको हात समाएर तानिरहेको छ, ऊ तानेको तानै छ र ऊ कुदेको कुदै छ। कहाँ गयो, बाटो के हो के हो, खोला नाला केही थाहा छैन। तर उसलाई के महसुस भइरहेछ भने म सायद अब यतिखेर ढुङ्गाबाट हिँडिरहेको छु, म यतिखेर रुखहरू झाङहरूबाट हिँडिरहेको छु, मैले पानीमा टेकेर हिँडेँ, त्यो वाला चाहिँ महसुस चाहिँ उसलाई भइरहेको छ क्या। हुँदा हुँदा त्यो तान्दै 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 लगेर एउटा बेगमा गइरहेको कुरा झ्याप्पै रोकिँदा त लड्छ नि त, एउटा बेगमा गइरहेको कुरा अचानक रोकिँदा चिप्लिन्छ नि त। उसलाई त्यस्तै भयो, त्यो गइरहेको थियो गइरहेको थियो, कतै गएर झ्याप्प रोकिँदा ऊ एक बल्ट्याङ खाएर ऊ पल्ट्यो क्या। ऊ पल्टेर जाँदाखेरि उसलाई के महसुस भयो भन्दाखेरि ऊ चाहिँ पानीमा छ, जब उठ्यो उसको आधी खुट्टा पानीमा छ। उसले त्यहाँ देख्छ कि वरिपरि, उसले के देख्छ भनेदेखि त्यो एउटा ढुङ्गा देख्छ क्या। अनि छ्याप्ल्याक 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 पछाडिबाट एउटा आवाज आउँछ। आवाज आएतिर जब उसले फर्केर हेर्छ, उसले त्यही बुढो मान्छेलाई देख्छ क्या। अनि त्यो बुढो मान्छेले भन्छ, यही हो ढुङ्गा, मैले भने होइन तँलाई, यो ढुङ्गा छेउमा एउटा रुख छ, रुखमुनि मेरो हड्डी छ, त्यसलाई निकालेर दाह संस्कार गर्थे, यहीँ त छ रुख, यही त हो ढुङ्गा। त्यो सुनेपछि त उसको होसै उठ्छ। उसले त्यहाँ रुख पनि देखिरहेछ, ढुङ्गा पनि देखिरहेछ, त्यो मान्छे कराइरहेछ, सपना हो विपना हो उसलाई केही थाहा छैन। तर त्यो बुढो मान्छेले भनेको जस्तै उसले त्यो रुख र ढुङ्गा चाहिँ त्यहाँ देखिरहेको छ। कुन ठाउँमा छु म, कहाँनिर खन्न पर्ने हो भनेर उसले दायाँमा हेर्छ। उसले देख्दाखेरि त्यो उसलाई केही हदसम्म केही कुरा उसलाई हुन्छ कि म ए सायद यो ठाउँमा छु, सायद यो अब रातिको समयमा उसले उज्यालो टटकालै त देख्दैन, उसले आफ्नो छेउको त्यही अलिअलि ढुङ्गा सुङ्गा रुखहरू देखिरहेको हुन्छ। उसले केही हदसम्म मात्रै थाहा हुन्छ कि उसलाई ए म यहाँ रहेछु है, ढुङ्गा यहाँ रहेछ, रुख रहेछ भन्ने उसले महसुस गर्छ होइन। तर ऊ महसुस गरिसक्दाखेरि त्यो मान्छे त्यो छ्याप्ल्याक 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 नजिक नजिक आएर उसलाई समातेर भनिरहेको छ क्या, यहाँ रुखमुनि मेरो हड्डी छ, हड्डी झिकेर दाह संस्कार गर्थे, हड्डी झिकेर दाह संस्कार गर्थे भनेर त्यो बुढो चिच्याइरहेछ। ऊ अचानक रातमा धङ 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 गर्दै बिउजिरहेको हुन्छ। उसको बुवाले छेउबाट उठाइरहेछ क्या, छोरो छोरो उठ, के भइरहेछ? बाउले देख्दाखेरि उसको छोरो ढङ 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 कामिरहेको छ। त्यो उसले जब आफ्नो हातले त्यो आत्माले त्यो एउटा शक्तिले उसलाई समातेर कमाइरहेको थियो, उसले भन्दै थियो कि मेरो हड्डी यहाँ छ झिक्दे भनेर जब उसको कठालो समातेर हल्लाउँदै थियो, त्यो शक्ति ऊ आफ्नो खाटमा हल्लिरहेको थियो क्या। त्यही कुरा उसको बाउले त्यो देखेर उसलाई त्यहाँनिर उठायो क्या उसलाई। उसले जब उठ्यो जुरुक्क भयो अनि ऊ दायाँमा हेर्छ, बा छेउमै छन्, ऊ घरमै छ। ऊ सबै कुरा सपनामा भएको पनि उसलाई एक एक कुरा याद छ क्या। हामीलाई थाहा नै छ कि हामी सपनामा भएको सबै कुरा याद गर्न सक्दैनौँ। मान्छेहरू कसैलाई पनि सपनामा भएको केही कुरा पनि याद हुँदैन, तर त्यो उसले देखेको सपना उसलाई एक एक सेकेन्डको एक एक पाइलाको कुरा याद थियो क्या, के भयो भन्ने कुरा। अनि उसले आफ्नो बाबालाई भन्छ, त्यो फेरि आयो बा, त्यो बुढो मान्छे फेरि आयो, त्यसले मलाई त्यो ठाउँमा पनि लिएर गयो जहाँनिर चाहिँ त्यसले आफ्नो हड्डी गाडिएको छ भनेको थियो, त्यो ठाउँमा पनि त्यसले मलाई चाहिँ लिएर गयो, मैले देखेँ त्यो कहाँ छ भनेर भनेर उसले आफ्नो बासँग कुरा गर्छ, आफ्नो बुवासँग कुरा गर्छ। त्यसो भए ल ठिक छ, भोलि तान्त्रिकलाई लिएर अब हामी त्यो ठाउँमा जाउँ, तर त्यो ठाउँ थाहा भइसक्यो भने तान्त्रिकलाई त्यो ठाउँमा लिएर जाउँ अनि गरौँ, त्यो विधि गरौँ भनेपछि ल हुन्छ ओके। भोलिपल्ट बिहान हुन्छ, उनीहरू सबेरै झिसमिसेमै 7 बजेतिर 7 बजेतिर घाम झुल्किँदैमा चाहिँ धामीकोमा जान्छन्। अनि धामीसँग गएर कुरा गर्छन् कि हिजो राति पनि उसलाई यस्तो भएछ, र त्यसले चाहिँ त्यो आत्माले चाहिँ त्यो ठाउँमै लिएर गएछ जहाँ चाहिँ उसले भनेको त्यो ठाउँमै लिएर गएछ। त्यहाँ ढुङ्गा पनि थियो अरे, त्यहाँ रुख पनि थियो अरे, के भएको ल जाउँ भन्दाखेरि ल हुन्छ भनेर उनीहरू लिएर गएछन्। अनि जब उनीहरू गए, उसलाई जुन आफ्नो सपनाको जति सम्झिरहेको थियो, उसले रिकल भइरहेको थियो, उसले एउटा ठाउँमा लिएर गयो र त्यहाँ गएर हेर्दाखेरि चाहिँ उनीहरूले ढुङ्गा देखे। अनि उसले भन्यो यही ठाउँ हो, हिजो म यहीँ, त्यसले मलाई यहीँ लिएर आएको थियो र यहीँ ल्याएर भन्थ्यो कि रुखमुनि चाहिँ मेरो हड्डी छ, झिक्दे भन्दाखेरि यहीँनिर भन्दाखेरि उसको बुवा र उसको त्यो झाँक्री छ ट्वाँ परेर हेरिरहेको छ। के एकछिनपछि दीपकले पनि के महसुस गर्छ भन्दाखेरि हिजो राति त्यहीँ आउँदा ढुङ्गा त्यहीँ थियो, रुख त्यहीँ थियो, आज ढुङ्गा त छ तर त्यो रुख चाहिँ त्यहाँ छैन क्या। दीपकले भन्छ यहीँ थियो त त्यो रुख, हिजो मैले यहीँ देख्या हो, त्यो रुख त यहीँ हुनुपर्छ भन्दाखेरि अह रुख त छैन। अनि जब उसले त्यो रुख त्यहाँ देख्दैन, अब त्यो रुख चाहिँ कहाँ खोज्ने त, उनीहरू एकछिन छक्क पर्छन्। उनलाई सोच्छन् यही ठाउँ हो त हिजो देखेको, हिजो भन्दा हो, हिजो मैले सपनामा देखेको ठाउँ यही हो, त्यो मान्छे यही हिँडेर आइरहेको थियो र रुख पनि यहीँ थियो भन्दाखेरि अहिले रुख त छैन, ढुङ्गा छ, रुख छैन, यो के भइरहेछ? अब उनीहरू अब त्यो हुन्छ नि के गर्ने, धामीले पनि सोच्न सक्दैन, उसको बाले पनि सोच्न सक्दैन। अब उनीहरू चिन्तित भएर जान्छन् क्या, चिन्तित भएर जान्छन्। अनि अब धामीले पनि के गर्ने, यसलाई बसमा ल्याउन सकिन्छ कि त, यसलाई उतार्न सकिन्छ कि त, मैले सक्दिनँ भने सायद मेरो गुरुले पो केही गर्न सक्नुहुन्छ त होला कि त, या त यसको विधि मैले गुरुसँग सिकेर पो केही गर्न सक्छु कि त, आफूभन्दा एक्सपिरियन्ससँग, मसँग होइन, मेरो एकजना गुरु हुनुहुन्छ, गुरुसँग चाहिँ म सिक्छु है, गुरुलाई सोध्छु, गुरुलाई भन्छु अनि गरौँ न के हुँदो रहेछ भन्दा ल ठिक छ भने चाहिँ गुरुकोमा जाउँ भनेर उनीहरू जान्छन्। जब उनीहरू गुरुकोमा जान्छ, त्यो गुरु एउटा हुन्छ नि 80-90 हुन्छ नि 80-82 वर्षको एउटा एकदमै बुढो भइसकेको व्यक्ति चाहिँ उसको गुरु हुन्छ क्या। अब त्यो 80-90 वर्षको उमेरमा कसरी उसले गर्न सक्छ, तर उसले केही गर्न सकिन्छ कि भनेर सोध्न चाहिँ सोध्छ क्या। यो मान्छे चाहिँ, यो दीपक अधिकारी भन्ने जुन मान्छे छ, उसलाई चाहिँ यस्तो यस्तो सपनाहरू आइरहेछ, उसले चाहिँ त्यहाँनिर ठुलो रुख देख्दो रहेछ, एउटा रातो छाया आउँदो रहेछ, त्यो रुखमाथि चाहिँ यस्तो यस्तो हुँदो रहेछ है त्यहाँ छ भन्दाखेरि अनि बुढो मान्छेले यसो हेरेछ, दीपकलाई हेरेछ, अनि दीपकको बालाई हेरेछ। दीपक र दीपकको बालाई हेरेर उसले सोधेछ कि तिमीहरू रामबहादुरको छोराहरू हो भन्दा हो, चिन्नुभएछ रामबहादुरको छोरा, रामबहादुर अधिकारी होइन, अँ म रामबहादुरको छोरा, यो दीपक रामबहादुरको नाति। अनि चाहिँ के भयो अरे भन्दाखेरि यस्तो यस्तो भयो, अनि त्यहाँनिर चाहिँ रुखमुनि एउटा हड्डी छ भन्यो। अनि चाहिँ अँ, अनि त्यहाँ त रुखमुनि किन खनेनौ त भन्दाखेरि त्यहाँ रुखै छैन, हामी हेर्न गएको, ढुङ्गा भेट्यो रुख भेटेन भनेर भनिसकेपछि त्यो बुढो मान्छेले के भन्छ भने त्यो ठाउँमा आजभन्दा लगभग 42-43 वर्ष अगाडि चाहिँ पहिरो गएको थियो र पहिरोले त्यो चाहिँ रुख चाहिँ भाँच्यो होला र त्यो रुख भाँचिएर तिमीहरूले रुख देखेनौ होला, तर रुख चाहिँ त्यहीँ छ, तिमीहरूले रुख खोज, तिमीहरूलाई रुख खोज्न सजिलो पनि हुन्छ, त्यो कुनै चान्चुने केही रुख छैन कि, त्यो चाहिँ पिप्पलकै रुख थियो, त्यो पिप्पलको रुख हो र त्यो पिप्पलको रुख चाहिँ त्यहाँ भाँचिएको थियो, तिमीहरूले राम्ररी खोज्यौ भने भेट्छौ होला, त्यो ढुङ्गाबाट तिमीहरू यतातिर जाऊ, तिमीहरू दक्षिणतिर जाऊ, दक्षिणको केही अगाडि गएर ढुङ्गा भेट्छौ अनि तिमीहरूलाई ठिक पनि हुन्छ भनिसकेपछि उनीहरू ल ठिक छ। अनि खोलामुनि कसरी खन्ने, के भएको थियो, तिमीहरू रामबहादुरको छोरा होइन त? अँ, हजुरबाले चाहिँ कसरी चिन्यो त मेरो बाउलाई भन्ने चाहिँ उसलाई भइरहेछ। अनि त्यो बुढो मान्छे 80-82 वर्षको मान्छेले के भन्छ भन्दाखेरि तैँले जुन बुढोलाई देख्छस् त्यसका चाहिँ आँखा ठुला ठुला होलान् भन्छ। अँ, सधैँ ठुलो ठुलो रातो रातो आँखा पारेर मलाई हेरिरहेको हुन्छ भन्छ। त्यसले सेतो सेतो खालको खैरो इस्टकोट र सर्ट लगाएको हुन्छ हो भन्दा उसले आफ्नो दीपकले रिकल गर्न खोजिरहेको छ, हो त्यसले त्यस्तो नै सर्ट लगाइरहेको थियो हुन्छ नि, हाफ प्यान्ट एउटा दौरा जस्तो लगाइरहेको छ। अनि त्यो गुरुले चाहिँ दीपकले जुन व्यक्तिलाई आफ्नो सपनामा देखिरहेछ, जसले आएर त्यो गरिरहेको छ नि, दीपकले चाहिँ त्यो सबै देखिरहेको हुन्छ क्या। दीपकले चाहिँ त्यो गुरुले चाहिँ त्यो सबै भनिदिन्छ क्या। दीपकले सपनामा जुन व्यक्तिलाई देख्यो त्यो धामीको गुरुले चाहिँ त्यही व्यक्तिको हुबहु हुलियादेखि लिएर लुगादेखि लिएर सबै कुरा चाहिँ उसले भनिदिन्छ क्या। यस्तो यस्तो भएको थियो, अँ यस्तो यस्तो भएको थियो होइन हो, ए भनेपछि अब तिमीले के गर्नुपर्छ ल सुन म भन्छु के गर्नुपर्छ। त्यसपछि त्यो तान्त्रिकको गुरुले जुन घटना दीपकहरूलाई सुनाउनुहुन्छ नि, त्यो सुनेर त हुन्छ नि उनीहरूको मुटु नै फुट्ला जस्तो हुन्छ। उनीहरू त्यो घटना सुनेर उनीहरू त दङ्ग पर्छन्। उसको परिवार बाउ छोरा हेराहेर हुन्छ। हजुरबाउले कहिले पनि नखोलेको त्यो घटना, हजुरबाउले कहिले पनि नसुनेको त्यो घटना त्यो तान्त्रिकले गुरुले सुनाउँछ क्या। किनकि त्यही गुरु हुन्छ जसले त्यो आत्मालाई रुखमुनि कैद गरेर राखेको हुन्छ।
त्यही धामीको गुरुले त्यो आत्मालाई रुख मुनि कैद गरेर राखेको हुन्छ क्या। भएको के हुन्छ भन्दाखेरि त्योभन्दा लगभग 60-70 वर्ष अगाडिको कुरा हुन्छ, जतिखेर दीपकको बुवा पनि जन्मेका हुँदैनन्, जतिखेर दीपकको हजुरबा 17-18 वर्षको ठिटो हुन्छन्। त्यतिखेर गाउँमा झगडा पर्दाखेरि दीपकको हजुरबुवाले जाँड खाएर गाउँकै एउटा केटोलाई चाहिँ मारिदिएका हुन्छन् क्या। गोठालो जाँदाखेरि आफ्नै साथीलाई मारेको कुरा अब गाउँलेहरूले थाहा पायो भने त बर्बादै हुन्छ भनेर अब के गर्ने, उसले लासलाई लुकाउनु पर्ने हुन्छ। दीपकको हजुरबुवाले चाहिँ गएर त्यो सोचेर रातारात चाहिँ त्यो रुखको छेउमा चाहिँ खनेर लासलाई लुकाएको हुन्छ। तर त्यो लास त त्यहाँ लुक्यो, तर त्यो लासको आत्माले भने दीपकको हजुरबालाई जवानीमा खुबै दुःख दिएको हुन्छ। जसरी अहिले दीपकलाई सताइरहेको छ, त्यसै गरी त्यो आत्माले दीपकको हजुरबालाई सताउँथ्यो। तैँले गर्दा मेरो लास नै भेटिएन, मेरो हड्डी हुन्छ नि, मेरो दाह संस्कार हुन सकेन, मेरो आत्माले साथ नै पाएन, त्यो हड्डीलाई खन र त्यो मेरो दाह संस्कार गरिदे, मलाई शान्ति दे भनेर दीपकको हजुरबालाई पनि त्यही कुरा आउँथ्यो क्या। तर दीपकको हजुरबाले त्यतिखेर त्यो गर्नुहुन्थ्यो भने गाउँमा थाहा हुन्थ्यो, गाउँले लास हुन्थ्यो, गाउँलेहरूले त्यो सबै कुरा थाहा पाउँथे। तर त्यो कुरा अब कसरी लुकाउने, बारम्बार उसलाई एउटा आत्माले आएर सताइरहेछ भन्ने कुरा कसलाई भन्न जाने। दीपकको हजुरबाले चाहिँ त्यो तान्त्रिकलाई गएर सुनाएको हुन्छ कि मलाई यस्तो यस्तो भइरहेको छ, मैले यस्तो यस्तो गल्ती गरेँ, तपाईँ यो यो कुरा गर्यो, हामी बिचमा एउटा सहमति, म तपाईँलाई यति दिन्छु, हल्काई गोरु दिन्छु, तर यो कुरा सबै बिच लुकेर मलाई त्यो आत्माले पनि दुःख दिन छोड्नु पर्यो भनेर चाहिँ दीपकको हजुरबा र त्यो तान्त्रिकको पनि गुरुसँग चाहिँ कुरा भएको हुन्छ। त्यो तान्त्रिकको गुरुले दीपकको हजुरबुवालाई भनेको हुन्छ कि ल ठिक छ, त बाँचुन्जेलसम्म म त्यसलाई कैद गरेर राखिदिन्छु, म त्यसलाई त्यही रुख मुनि नै त्यसको आत्मालाई दबाएर राखिदिन्छु र त बाँचुन्जेलसम्म तँलाई यसले दुःख दिँदैन, पछि जे होला हेरौँला भनेर उसले त्यो शर्त गरेको हुन्छ। ल ठिक छ भनेर दीपकको हजुरबुवाले पनि केही कुरा लेनदेन गरेर चाहिँ त्यही कुरा लुकाएर उनीहरूले त्यो तान्त्र विधिबाट चाहिँ त्यो लासलाई कहिले पनि बाहिर निस्किनै नदिने गरी त्यो लास त्यहीँ भइराखोस् र त्यो लाससँगै उसको आत्मा पनि त्यहीँ दबिएर बसोस् भनेर मन्त्र गरेका हुन्छन्। केही अनेक विधिबाट त्यसलाई त्यहीँ दबाएर राखेको हुन्छन्। पछि त्यो पहिरो पनि जान्छ र पहिरो गइसकेपछि के हुन्छ भन्दाखेरि खोला अलिकति छेउबाट बग्छ। पहिला त्यो ठाउँमा खोला पनि हुँदैन, पहिला त्यो ठाउँमा रुखहरू हुन्छ, तर पहिरोले थुनेर खोलाले आफ्नो वेग परिवर्तन गर्छ। त्यो खोलाले आफ्नो वेग परिवर्तन गरिसकेपछि अहिले जहाँनिर त्यो रुखहरू हुन्छ त्यो रुखसँग भाँचेर खोला अब त्यहाँबाट बगिरहेको हुन्छ। त्यो रुख त देखिन्न, तर त्यो खोला मुनि रुख हुन्छ र रुख मुनि हुन्छ त्यसको लास, जसको लास चाहिँ दीपकको हजुरबाले त्यहाँ गाडेका हुन्थे। जुन दिन दीपकको हजुरबा बित्नुभयो त्यही दिन त्यो आत्मा त्यहाँबाट मुक्त भयो। तान्त्रिकले भनेको थियो कि जबसम्म त जिउँदो हुन्छस् तबसम्म त्यसले तँलाई दुःख दिँदैन, त्यसपछि हेरौँला। अब यो हेर्ने बेला आयो। मलाई थाहा छैन, मलाई थाहा थिएन कि तिमीहरू मै कहाँ आउँछौ भन्ने मैले कहिले पनि सोचेको थिइनँ, तर तिमीहरू मै कहाँ आयौ भनेर त्यो दीपकको त्यो तान्त्रिकको गुरुले भन्छ कि मै कहाँ आयो, म कहाँ आउला हौ, म जिउँदै होला यतिखेरसम्म, मैले यो सबै देख्न पाउला र तिमीहरूलाई भन्न पाउला भन्ने मैले सोचेको थिइनँ, तर त्यतिखेर मैले विधिबाट त्यसलाई दबाएर राखेको थिएँ। तेरो हजुरबा बितेपछि सायद त्यो अहिले बाहिर निस्केर तँलाई दुःख दिइरहेको छ। अब त्यसलाई अब या त खनेर दाह संस्कार गरिदिनु पर्यो, त्यसलाई मुक्ति दिनु पर्यो, होइन भने अर्को विधि त्यसलाई फेरि दबाएर राख्नु पर्यो। जबसम्म तँ जिउँदो हुन्छस् त्यसलाई दबाएर राख्न सकिन्छ, तँ मरेपछि के हुन्छ त्यो हेरौँला। उनीहरूसँग खोलै खनेर खोला मुनिबाट त्यो रुख हटाएर रुख मुनिबाट त्यो हड्डी निकालेर दाह संस्कार गर्न सक्ने क्षमता त्यतिखेर थिएन, त्यो सम्भव पनि छैन। एउटा रुखबाट रुख, एउटा खोलाबाट खोला मुनि भएको रुख पनि खनेर त्यहाँबाट हड्डी निकाल्नु यो सानो कुरा होइन। खोलाले आफ्नो वेग परिवर्तन गरेर त्यो ठाउँ यदि सुक्खा हुन्थ्यो भने त्यो सबै गर्न पनि सकिन्थ्यो, तर उनीहरूको लागि त्यो गर्न सम्भव थिएन। त्यसपछि गुरुले विधि भनिदिनुहुन्छ कि अब यो यो विधि गर, अनि त्यसपछि त्यसलाई फेरि दबाएर राख। जबसम्म दीपक जिउँदै हुन्छ त्यो बेलासम्म त्यो आत्मा त्यहीँ कैद भएर बस्छ। तिमीले यदि त्यो विधि गर्छौ भने यसले बाँचुन्जेलसम्म छोडिदिन्छ, त्यो आत्मा त्यहीँ दबाएर राख्छ। अनि जब कुरा विधि त्यो तान्त्रिकको गुरुले भन्छ, उनीहरूको झनै होस उठ्दै जान्छ। त्यो विधि कसरी गर्न सम्भव छ उनीहरूले सोच्नै सकेका हुँदैनन्। एउटा यस्तो अनौठो विधि जुन आजसम्म नसुनेको विधि तान्त्रिक गुरुले उहाँलाई भनिदिनुहुन्छ। तर पनि उहाँहरूसँग अब केही अप्सन हुँदैन। यदि उहाँले त्यो गर्नु हुँदैन भने बिस्तारै बिस्तारै जबसम्म त्यो आत्माले शान्ति पाउँदैन, त्यो आत्माले उसलाई सताइराख्छ। अब जीवनभरि सताएरै बस्ने या त एउटा विधि गरेर त्यसबाट छुटकारा पाउने। उनीहरू त्यो विधि गर्न तयार हुन्छन् र जान्छन्। र भनिएको हुन्छ विधि के हुन्छ भन्दाखेरि जब अब फेरि तान्त्रिकले त्यहाँ आफ्नो तयारी सुरु गरेर जब दीपकमा त्यो आत्मालाई चढाउनुपर्छ र त्यो आत्मालाई नै सोध्नुपर्छ त्यसको ठाउँ कहाँ हो, त्यो ठ्याक्कै कहाँ छ, त्यो कहाँ बसेको छ, त्यसको ठाउँ पत्ता लगाएर अनि त्यसलाई चाहिँ दबाएर राख्नुपर्छ। र त्यसलाई दबाउनको लागि चाहिँ जे पाए त्यही वस्तुले हुँदैन, एउटा पवित्र वस्तुले दबाउनुपर्छ जसको माथि उठेर त्यो आउन नसकोस्। यति भनिसकेपछि ल ठिक छ भनेर उनीहरू जान्छन्। त्यसपछि जब तान्त्रिकले आफ्नो विधि सुरु गर्छ, उसले त्यहाँ अनेक सामानहरू जुटाएर राखेको हुन्छ। तान्त्रिकले बिस्तारै आगो सल्काउँछ र यो आगो सल्काएर दीपकलाई खान दिन्छ। दीपकको साथै उठ्छ। एउटा कपासको दियोमा बालेको आगो कसरी निल्न सकिन्छ, कसरी खान सक्छ? तान्त्रिकले भनेछ अब विश्वास गर, तिमी मलाई विश्वास गर, अरू उपाय छैन। तिमीलाई यसरी उसको शरीरमा यदि त्यो चढाउने हो, केही जगाउने हो भनेदेखि पहिला तिमी पवित्र हुनु पर्यो। तिमीलाई पनि त्यो नकारात्मक शक्ति त चढ्छ यसै पनि, तर त्यसले तिमीलाई कति हार्म गर्छ, त्यसपछि कसरी छुट्याउने, कसरी फेरि हटाउने भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि अनेक विधि गर्नुपर्छ। म के चाहन्छु कि तिमीलाई यो चढोस्, एकचोटि मात्र चढोस्, अहिले मात्र चढोस्, दोहोऱ्याएर फेरि त्यो कुराले तिमीलाई दुःख नदियोस्। हामी देउता चढाउँदाखेरि त्यही विधि आफ्नो देउता चढाउँछौँ। खली खुवाइसकेपछि, आगो खाइसकेपछि हामी कहाँ देउता चढ्छ। म तिमीलाई के चाहन्छु भन्दाखेरि देउताले पनि तिम्रो रक्षा गरून्, तिमीलाई त्यो आत्मा चढिसकेपछि पनि तिम्रो शरीरलाई धाम नहोस्, तिम्रो शरीरलाई दुःख नहोस्, म तिमीलाई एउटा सेफ राख्नको लागि यो सबै गरिरहेको छु भनेर देउताले, हाम्रो तान्त्रिकले चाहिँ आगो सल्काउनुहुन्छ, एउटा आफू घुप्प खानुहुन्छ र एउटा उसलाई खान दिनुहुन्छ। अब त्यहाँ दुईजना काम्न सुरु गर्छन्। यतापट्टि धामी कामिरहेको छ र काम्दै भन्नुहुन्छ कि म काली देवी हुँ गर्दै तान्त्रिक यताबाट कामिरहेको छ भने अर्कोतिरबाट जस्तो एउटा डरलाग्दो आवाज निकालेर दीपक चलमलाउन थालिरहेको छ। बिस्तारै बिस्तारै अब दीपक पनि काम्न थाल्छ, दीपक पनि काम्न थाल्छ। यता तान्त्रिकलाई देवी चढिरहेको छ भने यता दीपक काम्न थालिरहेको छ। अब ती दुई बिचमा युद्ध सुरु भए जस्तै सुरु हुन्छ। यताबाट देवीले प्रश्न गर्छिन्, त को होस्, किन आइरहेछस्, किन दुःख दिइरहेछस् भनेपछि मलाई मुक्ति दे, मलाई मुक्ति दे, म यहाँबाट जान चाहन्छु, मुक्ति दे भन्दै यता आत्मा कराइरहेछ। कहाँ छस् त, कहाँ बस्छस्, हामीलाई देखा, कहाँ बस्छस् देखा, देवी कराइराख्नु भएको छ भने यता तान्त्रिकले भनिरहेछ मैले भनिसकेँ, मैले देखाइसकेँ, म आइसकेँ, मैले यसलाई देखाएको छु भन्दा अँ त फेरि लान सक्छस् त, फेरि लान सक्छस् भन्दै देवी यता काम्दै हुनुहुन्छ। म मेरो ठाउँमा किन जान सक्दिनँ, मेरो ठाउँमा किन लान सक्दिनँ, म जान्छु, म देखाउँछु भन्दै यता दीपक कामिरहेको छ। त्यसपछि ल ठिक छ, ऊ कहाँ कामिरहेको छ त्यो ठाउँमा देखा, त्यो ठाउँमा लैजा भनेपछि दीपक त्यहाँबाट जुरुक्कै उठेर दीपक दौडिन थाल्छ। त्यसो भइसकेपछि तान्त्रिक र दीपकको बुवा पनि दीपकको पछि पछि दौडिन थाल्नुहुन्छ। दीपकले कहाँ ढुङ्गा, कहाँ माटो, कहाँ झारबुट्टा, जङ्गल केही नभनिकन सरासर एक नासले एउटै गतिमा दौडेको दौडै हुन्छ, दौडेको दौडै हुन्छ। दीपक र उसको बुवाको, दीपकको बुवा र त्यो तान्त्रिक पनि उसको पछि पछि लागेर पछि पछि लागेर गइरहेको हुन्छन्। र दीपकको त्यो जुन आत्मा चढिरहेको छ दीपककोमा, उसले त्यही ढुङ्गाको छेउमा गएर लान्छ र त्यहाँ दीपकको बुवा र तान्त्रिक पनि पुग्नुहुन्छ। तर ढुङ्गामा मात्रै गएर रोकिँदैन, त्यो दीपकको आत्मा अलिक केही अगाडि परसम्म कुदिरहेको हुन्छ। र दीपकको बुवा र झाँक्रीले के देख्नुहुन्छ भने त्यहाँ टेक्ने अब खोलाको माथि पानीमा छप्ल्याङ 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 गर्दै दीपकको आत्मा गइरहेछ। साधारण अवस्थामा पानीमा त्यहाँ डुबिने, त्यहाँ दुई मान्छे डुब्ने गहिरो पानी हो, त्यो दुई मान्छे डुब्ने गहिरो खोला हो। तर दीपक त्यो खोला माथि नै कुदिरहेको छ। दीपक त्यो खोलामाथि नै छप्ल्याङ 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 गर्दै खोलामाथि नै दौडिरहेको छ। खोलामाथि पानीको सतहमा नै उफ्रेर उसले भन्दैछ कि म यहीँ छु, म यहीँ बस्छु, मलाई यहीँ खनु, मलाई मुक्ति दे, म यहीँ बसिरहेको छु, मलाई मुक्ति दे भन्दै दीपक कराइरहेको छ। त्यो देखेपछि ल ठिक छ, उहाँहरूले पनि अनुमान लगाउनुहुन्छ कि अब यो ठाउँमा चाहिँ त्यो मान्छेको शव गाडिएको रहेछ, यो ठाउँमा चाहिँ त्यो मान्छेको आत्मा चाहिँ अहिलेसम्म दबाएर राखिएको रहेछ र दीपकको हजुरबाको मृत्युपछि यसको आत्मा चाहिँ त्यहाँबाट मुक्ति भएछ। ल ठिक छ, तँलाई अब हामी मुक्ति गर्छौँ, ल छोडिदिए यसलाई, आइज भनेपछि सर्लक्कै त्यति नै खेर त्यो आत्माले छोडिसकेपछि दीपक खोलामा डुब्यो। डुबिसकेपछि ऊ आत्तिन थाल्यो, छटपटाउन थालिसक्यो। ऊ त अघिसम्म पनि माथि कुदिरहेको थियो भने अहिले अब छटपटाएर खोलाबाट जसोतसो आफूलाई गर्दै दीपकले त्यो आफूले खोलाबाट चाल्दै चाल्दै खोलाको छेउसम्म आइपुग्छ।
त्यसपछि जब दीपक पानीबाट बाहिर निस्क्यो, तान्त्रिक गुरुहरूले त्यहाँनिर चाहिँ एउटा आफूले लिएर दौडेर आउँदा सामान लिएर आउनु भएको थियो, एउटा कुण्डली जसमा चाहिँ पञ्चामृतमा दुबो हैन, कुश, अनि त्यहाँनिर चाहिँ एउटा शालिग्रामको चाहिँ डल्लो राखिएको थियो, पिजा राखिरहेको थियो। अब यहाँ के गर्ने, त्यसलाई कसरी दबाउने भन्दाखेरि उहाँहरू डुङ्गा लिएर जानुभयो। जुन ठाउँमा अघि दीपक उफ्रिरहेको थियो, दीपकलाई आत्मा चढ्दा जुन ठाउँमा उफ्रिरहेको थियो त्यो ठाउँमा पुगेपछि उहाँले विधि गर्दै मन्त्र गर्दै त्यो आफूसँग भएको कुण्डलीमा भएको पञ्चामृत त्यहाँ खनाउन थाल्नुभयो। साधारणतया चाहिँ दुध जब पानीमा खनाइन्छ त्यो दुध र पानी मिक्स हुन्छ, त्यो दुध पानीमै मिल्छ। जब उहाँहरूले त्यसलाई खनाउँदै हुनुहुन्थ्यो, लाग्थ्यो कि त्यहाँनिर पानी छैन, त्यहाँ एउटा खाली ठाउँ छ, त्यहाँ खसाएको दुध सिधै तल कतै गए जस्तो महसुस हुन्थ्यो, सिधै पानीभित्र गए जस्तो महसुस हुन्थ्यो। लाग्थ्यो कि त्यहाँ कुनै तरल पदार्थ खनाइएको छैन, एउटा फलामको रड जब हामी पानीमा खसाल्छौँ जसरी त्यो सिधै तल जान्छ, त्यसै गरी त्यो पानी पनि सिधै तल गइरहेको थियो। उहाँहरूले त्यो विधि गर्दै मन्त्र पढ्दै त्यो कमण्डलमा भएको दुध अनि त्यहाँ दुबो कलशहरू त्यो सबै खनाउँदै जानुभयो। अन्तमा त्यो शालिग्रामको डल्लो थियो, त्यो पनि शालिग्राम त्यहाँभित्र टुप्लुक्क गर्दै पानीभित्रै खस्यो र त्यहीँ रोकियो। त्यसपछि उहाँहरू त्यहाँबाट निस्किनुभयो। त्यसपछि उहाँहरूले अब चाहिँ विधि सम्पन्न भयो। अब जबसम्म दीपक जिउँदैछ त्यो आत्मा फेरि त्यहाँबाट निस्किन पाउँदैन। जबसम्म दीपक जिउँदैछ त्यसले फेरि दीपकको सन्तानलाई दुःख दिन पाउँदैन। जुन दिन दीपक बित्छ सायद त्यो दिन त्यो आत्मा फेरि त्यहाँबाट बिउजिन्छ, त्यो आत्माले फेरि दीपकको परिवारलाई दुःख दिन थाल्छ। यो घटना चाहिँ हामीलाई दीपकजीले पठाउनु भएको हो, जुन आज मैले दर्शकहरूलाई सुनाएँ।